दर्शकवृन्द नमस्कार, म सुभाष गुरुङ लट्टे झाँक्री। अहिले फिलहाल म आसाममै छु, आफ्नो घरमै छु। अरू अलिक दिनको लागि म गएको थिएँ, लगभग हप्ता दिनको लागि नेपालमा गएको थिएँ। पाठ पूजाको लागि बोलाएको थियो मलाई, इमर्जेन्सी गएको थिएँ त गएँ, पाठ पूजा गरेँ। अरू आउँदा आउँदा अलिकति देरी भयो। जग्गामा चितवनमा पनि बस्नु पऱ्यो मलाई र चितवनमा पनि पाठ पूजा गरेर आएँ कि मेरो एउटा भक्त थियो यता भैरहवाबाट, बहुत पहिला भेटेको थियो, लगभग 1.5-2 साल भएको थियो। त उहाँसँग मेरो जो छ पहिलाबाट जान पहिचान भएको थियो। नानीलाई आएर चाहिँ एकदम एक्कासी भनौँ न, मलाई भेट्ने बित्तिकै नानीको देवी देवता राम्रोसँग आयो र आधा घन्टाको बादमा नानी राम्रो भयो। अनि देवी देवतालाई हामीले खेलाइ लिएर आफ्नो देवी देवता आफ्नो ठाउँमा हामीले उहाँलाई आफ्नो ठाउँमा भैरहवा पठाइदिए। र आज मेन जो यो भिडियो बनाउनेको तात्पर्य के छ भन्दाखेरि चाहिँ एउटा नानीले मलाई हो, ऊ कहाँको के को को हो, कुनै मलाई कोही मतलब छैन, मलाई कुनै चासो छैन। एउटा नानीले पहिला त मलाई पनि पहिला आफ्नो यस्तै मैले मेरो आफ्नो वाट्सएप नम्बर दिइरहेको थिएँ, त्यो वाट्सएप नम्बरमा कन्ट्याक्ट गरेर मलाई यो पाखण्ड साखण्ड गरे हो। मैले भने कोही छैन पाखण्ड साखण्ड भने। मैले यो भने कुनै एउटा धर्म अर्थात् जाति या कसैसँग यसो मतलब छैन हामीलाई, होइन? कुनै धर्मसीमा मतलब छैन, कुनै जातिसीमा हामीसँग मतलब छैन, कसले के गर्छ के गर्दैन मलाई मतलब छैन। कुनै पनि यो जो बोल्दैछु मैले कोही यस्तो बिचमा कसैको छैन है, मैले भनेको मुताबिक है। लेकिन एउटा दुई शब्द मैले भनेको, उहाँ नानीले भने पाखण्ड हो, यो पाखण्ड गरे, यस्तो चिज बन्द गर्नुपर्छ अरे, यो गर्नुपर्छ अरे, यो यत्रो पढेको मान्छे अरे, डिग्रीहरू पढेको के कामको गरे, अनि पढाइ लेखाइ गरेको मान्छे यस्तो के कामको गरे, डक्टर देखाउनु पर्छ अरे। मैले भने म त्यति पनि अनपढ त छैन, हामी त्यति अनपढ त छैन नि, होइन? लगभग क्लास 10 क्लास तक त, 10 क्लास तक त पढेको हो। हामीलाई थाहा छैन कुन चाहिँ राम्रो कुन चाहिँ नराम्रो। सायद त्यो नानीले भन्दा मैले पढेको होला, मैले पढ्नेको बाद त्यो नानी पढेको होला, होइन? हामीलाई भन्छ साइन्स यस्तो यो त्यो त्यो त्यो, साइन्स आफ्नो जग्गामा छ, देवी देवता आफ्नो छ। देवी देवता भन्दामा कसलाई देवी देवता भन्छ त्यस विषयमा आज म छलफल गर्न चाहन्छु। देवी देवता भनेको जो पूर्वज अर्थात् हाम्रो पूर्वजहरूले मानिआएको देवी देवता हो। पहाड खोलामा, होइन, पहाड खोलाको देवी देवता, नाग देवी देवता, सेती नाग, काली नाग, कुलदेवी के हो, हामीले पुर्खौबाट मानिआएको उहाँहरूलाई हामीले देवी देवता। यो होइन कि यो साक्षात्कार ऊ होइन, होइन, हामीले चलाएको देवी देवता हाम्रो अर्थात् हाम्रो कुल, हामी कुललाई कसलाई चलाउँछ? म गुरुङ हो, गुरुङको हाम्रो कुलदेवता कसलाई मान्छ, कुलदेवी कसलाई मान्छ र त्यो जान्नुपर्छ। यो होइन कि म एउटा गुरुङ भएँ कि मलाई आफ्नो गुरुङको के हो, कुल कसरी हो, के हो, के पूजा गर्नुपर्छ थाहै छैन, त्यो होइन। यदि म गुरुङ, मगर, राई, लिम्बू, तामाङ कुनै पनि जात होस्, आफ्नो कुलदेवता कुलपितृहरूको कसरी पाठ पूजा गर्नुपर्छ, के गर्नुपर्छ त्यो थाहा हुनुपर्छ। यो प्रथाबाट चलेको, प्रथावलम्बन अर्थात् पहिलाबाट चलिरहेको नियम हो यो। यो पहाड घरबाटै चलिरहेको, ठिक छ नि। अब यहाँ आयो, जस्तो कि आसाममा आयो, चाहे इन्डियाको कुनै पनि कुनामा बस्यो, होइन, कुनै पनि कुना पढाइ लेख्यो भनेर के गर्ने र? पढाइ लेख्यो भएर के गर्ने त? पढाइ लेख्यो उसको लागि पढाइ लेख्यो, लेकिन पढाइको साथमा हामीलाई अर्थात् सांसारिक ज्ञान, संसारको बारेमा ज्ञान पनि हुनु जरुरी छ। त्यो भयो किताबको ज्ञान। पढाइको माध्यम चाहिँ किताबको ज्ञान हो। किताबको ज्ञान कहिले खत्तम हुँदैन, सांसारिक ज्ञान पनि कहिले खत्तम। सांसारिक ज्ञान अर्थात् जो हाम्रो पूर्वजहरूले के गरेर संसारमा जो हाम्रो जो पहिला डक्टर थिएन, जब डक्टर थिएन, पढाइ लेखाइ थिएन, डक्टरहरू थिएन, त त्यति बेला हाम्रो जो यो झामी झाँक्रीहरूले कसरी उ गर्थ्यो होला, जस्तो कि अब खुट्टा टुटेकोलाई कसरी गर्थ्यो उपचार, अरू त छोड्नुहोस्, मैले आफ्नै मेरो आमाकै आफ्नै बजैको डक्टरले नसहेको खुट्टा भाँचिएको एउटा उहाँ थियो मगर उहिले धामी होइन, सिलो यस्तै उपचार गर्ने थियो बिचरा। त्यो बाँसको बनाएर यसो जाली जस्तो बनाएर डक्टरले नसकेको उसले उपचार गरेर राम्रो गरिदियो र हिँड्ने पनि बनायो। त्योमध्ये म पनि छु, म पनि छु हो। म पुरा शरीर कम्पदिने पहिला 18 सालमा म कम्प्लिटली म भर्ती भएको मान्छे, पुरा शरीर कम्पदिने।
होइन, पुरा कम्प दिने, घरमा कहिले पूजापाठ थिएन, कुल भनेको केही थिएन, बाबा मृत्यु भइसक्यो, त्यसको बादमा कुल भनेको थाहा थिएन, कुल के हो, कसरी के गर्नुपर्छ होइन। मतलब मैले हेरेँ, यो गरेँ कि जब मान्छेलाई जब पर्छ नि शिरमा, आफ्नो शिरमा पर्छ तब थाहा पान्छ कि कुल के हो भनेर, देवी देवता के हो। जब पर्छ तब त थाहा हुन्छ, जब तक पर्दैन तब तक केही पनि थाहा हुन्न। त्यस कारणले भनेको यो चिज सबै थाहा हुनुपर्छ कि आफ्नो देवी देवता पढेको मात्रै हुँदैन। मलाई गयो डक्टरले लग्यो, डक्टरले के गर्यो, कम्प दिन्थ्यो, सुई हानिदिन्थ्यो, निन्द्राको सुई हानिदिन्थ्यो, जब तक त्यसको दबाईको पावर हुन्थ्यो तब तक मलाई सुताइदिन्थ्यो। फेरि सेम टु सेम म त्यसमा फेरि म कम्प दिनु सुरु हुन्थेँ, जस्तो थियो त्यस्तै मेरो कम्प दिने हुन्थ्यो। खै केही भएन मलाई। फेरि यहाँ तेजपुर मेन्टल अस्पताल ल्यायो, डक्टरले फेरि दबाई दियो, 6 महिनाको दियो, क्याटेगोरी बनाइदियो मलाई, फौजमा क्याटेगोरी बनाउँछ, क्याटेगोरी बनाउन खोइ सही केही थिएन, दबाई दियो, निन्द्रा लाग्यो, नभए त केही छैन। फेरि त्यति कम्प दिने। अन्तिममा गएर म जब मैले यहाँ बुढोपाकाहरू झाँक्रीहरू राखेँ, झाँक्रीहरू राखेर पूजापाठ गरेँ, नियमित रूपमा मानेँ, त्यहाँबाट बल्ल म राम्रो भएको र झाँक्री थानमा पनि पुगेँ, त्यहाँबाट बल्ल राम्रो भएको। म कहिले गएको थिएन प्युठान, म कहिले प्युठान गएको थिएन, नाम सुनेको थिएँ लेकिन प्युठान गएको थिएन अझसम्म, मलाई थाहै थिएन कहाँ छ धाम, कहाँ छ के भनेर होइन। म आफै पुगेँ थानमा, आफै थाहा भयो मलाई यस्तो यस्तो थान, यस्तो यस्तो ठाउँ, यस्तो यस्तो ठाउँ, आफै पुगेँ। ठिक छ नि, यो जान्नुपर्छ, ठिक छ नि। त्यहाँ नानीले भने यो पाखण्ड गरे, यो पाखण्ड गरे, यो पाखण्डे गरे। अहिले बाबु तैँले जान्दैनस् त ठिकै छ, कोही बात छैन, नजान। तैँले पाखण्ड भयो नि त पाखण्ड भन्ने बित्तिकै म पाखण्ड हुने होइन। मलाई थाहा छ म कतिको ज्ञान प्राप्त गरेछु, मलाई थाहा छ। कसैले त जान्दैनस् नजान, कसैले पाखण्ड भन्छ पाखण्ड भन्दै, त्यसलाई थाहा छैन। जब त्यसलाई थाहा पाउँछ वास्तविक रूपमा यो नानी त, यो जो गुरु त साक्षात्कार ज्ञानको उत्पत्तिको झाँक्री हो। जब मलाई नजिकबाट जसले देखेछ, अहिले त सबैले देखिसकेको छ, नजिकबाट जसले देखेछ उसलाई थाहा छ यो झाँक्री कस्तो छ भनेर। धेरै हुन्छ होला पाखण्डहरू, लेकिन हामी त्यस्तो होइन। हामी आफ्नो शाखा सन्तान खेल्दै खेल्दै आएको एउटा भन्यो भने एउटा जन्म लिएको जस्तो झाँक्रीहरू हो। आफ्नो शाखा सन्तानमा जन्म आफ्नो यदि घरहरूमा राम्रो कोही ठुलो झाँक्रीहरू पहिला लगेको थियो जङ्गलबाट झाँक्रीले, तब ऊ फेरि शाखा सन्तान उनीहरू पुस्ता खेल्छ, आफ्नो शाखा सन्तान खेल्दै खेल्दै खेलाइ आउँछ। त्यो हो झाँक्रीहरू। अब यहाँ पहिला पहिला जब हामी आसाममा आएको थियो झाँक्री, हामी जन्म लिए, कति प्रायलाई झाँक्री भनेकै थाहा थिएन, धामी सुनेको थियो, आसाममा धामी सुनेको थियो, झाँक्री भनेकै थाहा थिएन। कति प्राय धामीलाई थाहा थिएन कि झाँक्री भनेको के हो। जङ्गलमा लगेकोलाई झाँक्री भन्थ्यो, सुनेको थिएँ मैले भन्ने, भन्नुहोस् त अब लु, ठिक छ नि। त्यसै भनेको ज्ञान, यदि म कसैसीमा निसापानी खाने मान्छेसीमा, यदि म कुनै निसापानी खाने मान्छेसीमा यदि म त्योसीमा बोल्छु या त्योसीमा झगडा गर्छु, को उयो झगडा गर्छु यदि म, को ठुलो त्यो ठुलो, यदि म अगर म झगडा गर्छु नि, म ज्ञान पाएर म अगर म झगडा गर्छु अगर भन्दै जाँदाखेरि निसा पानी खाने, जो निसा पानी खाएको मान्छेसीमा, निसा पानी खाने मान्छेसीमा यदि म झगडा ज्ञान प्राप्त गरेर म त्यो निसा पानी खाने मान्छेमा झगडा गरेँ भने त्यो निसा पानी खाने भन्दा मूर्ख म मूर्ख हो। किन? मलाई थाहा छ त्यो निसा पानी खाइरहेको छ भनेर। त्यो खाने मान्छेसीमा कहिले जित्नु सक्दैन, त्योसीमा निसा पानी खाने मान्छे चाहिन्छ, तब के हुन्छ, बात कुरा कुरा मिल्छ। त्यसै प्रकारले कसैले मलाई पाखण्ड भन्छ, भन्नु दे त भन, त जित, तेरो जित तैँसीमा छ, मलाई थाहा छ म कति सत्यता छ। यदि म त्यो त्यस्तो नानी केटाकेटीसँग यदि म झगडा गर्न थालेँ, त्योभन्दा मैले ज्ञान पाएर पनि, अर्थात् त्यो नानी केटाकेटीसँग झगडा गर्दाखेरि म ज्ञान पाएर पनि अज्ञानी जस्तो हुन्छ। मेरो काम होइन कि केटाकेटीहरूसँग त्यस्तोसँग कसैले पाखण्ड भन्यो, के भन्यो के भन्यो, मेरो काम होइन। मेरो काम सत्यता हो। पाखण्ड भन्छ भन्नु दे, पाँचवटा औँली एउटै हुँदैन। त्यसै प्रकारले दाजुभाइ सबै एकै हुँदैन, ठिक छ नि। भन्दैले भन्दै बुझ्नुपर्छ, सबसे ठुलो बुझ्नुपर्छ कुल देवता कुल पित्र होइन के हो कसरी हो, ठिक छ नि। आज मसँग धेरै रुपियाँ पैसा भयो भन्दामा हामीले आफ्नो पितृहरूलाई भुल्नुहुन्न। भगवान् कसैले देखेको छैन, लेकिन आफ्नो आमा बाबा देखेको छ। मसीमा दुई तिनवटा शब्द गरेको थियो होला, मसीमा वाट्सएपमा आएर दुई तिन मैले यस्तो हेरेँ, त्यति समय यदि म त्यो नानीसँग यदि म यति साह्रो म अगर मैले भने नानी तँलाई अगर त्यति नै ज्ञान प्राप्त गर्नु छ या मसँग बोल्नु छ त आइज मेरो घरमा कि म कस्तो मान्छे हो, होइन, हामी कसरी पूजापाठ गर्छु देखाउँछु, तँलाई छेउमा बसेर हेर्छ, आफै थाहा पान्छ। यदि म अगर त्यस्तै नराम्रो भएको भए, त्यति पाखण्ड भएको भए, त्यति दूर दूरबाट मान्छे आउँदैन थियो, दूर दूरबाट मान्छे आउँदैन थियो र मलाई दूर दूर बोलाउँदैन थियो। म सत्यमा छु, धर्मको रास्तामा छु, होइन, अधर्मको रास्तामा छैन। पाखण्ड भन्छ, पाखण्ड को छैन आजकल? हाँ, पाखण्ड को छैन? को छैन पाखण्ड? हाँ, एउटा मन्दिरको फोटो लिन्छ, एउटा मन्दिरको फोटो लिन्छ, त्यसको बादमा त्यो टिका लगाउँदै त्यो पैसा उठाउने हुन्छ। पाखण्ड त्यसलाई भन्छ, ठिक छ नि? पाखण्ड त्यसलाई भन्छ, पाखण्ड त्यसलाई भन्छ जो कि अब एउटा धर अब मान्छेले भन्छ यो मरेको मान्छेले पाउँदैन, मरेको मान्छे मरिसक्यो, मान्छे मरिसक्यो, मरेको मान्छेलाई हामीले सब दान दक्षिणाहरू दिन्छौँ, होइन, सब दान जति छ खाने लाउने कपडा सबै दिन्छौँ, होइन। लेकिन हाम्रो जो मानेको छ नियम माने त्यही त दिन्छ। सोच्यो भने त्यो पनि पाखण्डै हो। किन मर्नु त मरेर गइगयो, त्यसले थोरै हामीले देखेको छु, आँखाले देखेको छु त्यसले पाउँछ भनेर नै, त्यो होइन। एउटा श्रद्धा भक्ति हो, अँ हुन्छ अरे भनेर हामीले आस्था, यो आस्थामा हो, हामीले विश्वास गरेर दिन्छु। लेकिन वास्तविकता रूपमा हामीले त्यसले पाउँछ पाउँदैन हामीले देखेको छैन। लेकिन हाम्रो एउटा धर्म छ कि हामीले उनलाई दान दक्षिणा दिनुपर्छ भनेर। त्यसै प्रकारको धामी झाँक्री भनेको आफ्नो कुलदेवी देवता भनेको पुर्खबाट चले, पहिल्यै पुर्खबाट चलिआएको, पुर्खबाट चलिआएको आफ्नो जस्तो राई लिम्बूको छ, आफ्नो मरोपरोमा नि के चलाउँछ, आफ्नो फेदेङ्बा चलाउँछ लिम्बूले, त्यसै प्रकारको राईको बिजुवा चलाउँछ, त्यसैको गुरुङको नि कुलधामी हुन्छ र भएन भने एउटा गुरुङ लामा हुन्छ, गुरुङ लामाले चलाउँछ, गुरुङहरूको नि है गुरुङ लामा चलाउँछ र ढेङ्ग्रो बजाउँदै बनाउँदै जान्छ। ठिक छ नि? यो आफ्नो आफ्नो नियम हो, आफ्नो आफ्नो एउटा पहिलाबाट मानेको पुर्खाहरूको नियम नीतिहरू हो। त्यो नियम नीति हामीले गर्दैन। अब मान्छेले भन्छ आत्मा हुन्न, अब कुनै जानु शास्त्रमा लेखोस् चाहे कुनै भी उसमा उ गरोस्, होइन, जो अकाल मृत्यु अर्थात् जसले सुसाइड गर्छ, जस्तै कि आफै फाँसी लगाएर मर्छ, होइन, या फेरि गाडी एक्सिडेन्ट भएर मर्छ, या फेरि खोला नालामा डुबेर हाम फालेर मर्छ, यो सबै अकाल मृत्यु हो। यिनीहरूको जो छ जति उमेर भगवान्ले दिएको छ त्योभन्दा पहिला आफ्नो शरीरलाई यिनले खतम गर्यो त यो जाग्छ। त्यस कारणले भन्छ संसार दुईटा छ, जसले एउटा हामी हिँडिरहेको छु त्यो एउटा संसार छ, अझ एउटा संसार छ जो हामीले देख्दैन, जहाँ कि भूत प्रेत पिशाचहरू छ, त्यसको एउटा पनि संसार छ। ठिक छ नि? यो चिज जान्नुपर्छ होइन? होइन, कुनै भी धर्ममा जाओ, कुनै भी क्रिस्चियन होइन, अल्लाह अकबर मोहम्मद रसुल्लाह बिस्मिल्लाह भन्छ, मैले कुनै उनलाई सपनामा देखेको त म मान्छु, मैले मानेर गएँ त कोही म मुसलमान भएन, म आफ्नो धर्म आफ्नोमै छ, मैले आफ्नो धर्म बिक्री गरेको छैन, आफ्नो धर्म मसीमा छ, ठिक छ नि, त मानेर चलेको छु। यो कुनै यस्तो होइन कि पाखण्ड साखण्ड भन्ने कसैलाई होइन र कसैलाई अधिकार पनि छैन, ठिक छ नि, कसैलाई अधिकार पनि छैन कसैको बारेमा हस्तक्षेप गर्नुको लागि, ठिक छ नि, कसैको उयो छैन, अधिकार छैन हस्तक्षेप। यदि हाँ उसैले कसैलाई नराम्रो गर्यो होइन, कसैलाई उसले कुटपिट गर्यो उसलाई होइन, यदि मेरो कारणले गर्दाखेरि कसैको जीवन, मैले जीवन त धेरै बचाएको छु, जसलाई गरेको छु त्यसलाई थाहा छ होइन, जसलाई मैले गरेको छु त्यसलाई थाहा छ उसको जिन्दगी हामीले बचाएको छु। यदि उसको जिन्दगीलाई हामीले बचाउनु सफल भए त्योभन्दा ठुलो के चाहिन्छ र, हो कि होइन? धेरै आउँछ, बिहानबाट बेलुका तक मान्छे आइरहेको छ यहाँनिर, बिहानबाट बेलुका तक मान्छे आइरहेको छ यहाँनिर, हो कि होइन? त पूजापाठ म गर्छु, नियम भनेको अहिलेसम्म भगवान् कहाँ छ र? भगवान् आज तक देखेको छैन हामीले। मान्छेले भन्छ किताबमा लेखेको छ भगवान्मा यस्तो लेखेको छ, भगवान्लाई यस्तो लेखेको छ, भगवान् कसले देखेको छ अहिलेसम्म? मै भन्छु, हामीले यत्रो युग हामी लिएर आए, भगवान् कसले देखेको छ? भगवान् कसैले देखेको छैन, भगवान् कसैले देखेको छैन, लेकिन आफ्नो आमा बाउ जरुर देखेछ। सबसे ठुलो भगवान् भनेको आफ्नो आमा बाउ हो, मातृ पितृ हो। आमा भन्दा ठुलो संसारमा भगवान् कुनै छैन। त्यस कारणले भनेको फेरि भन्छु, कसैले मलाई भन्छ नराम्रो भन्छ, 100 जनामा एकजनाले भनेको छ अहिले तकमा बरु पाखण्डी गरे, त्यस्तो मान्छेलाई के भन्नुपर्छ अब भन्नुहोस् तपाईँहरूले। गरिरहेको छु, नराम्रो कसैलाई गरेको छैन, कुनै लोभ लालच नभइकन श्रद्धापूर्वक निसङ्कोच भएर हामीले पाठ पूजा गरिरहेको छु, मान्छेहरूको सेवा गरिरहेको छु। त्यस्तो भयो यस्तो उस्तो अरे नै त्यसको पछि म पर्दैन पनि, बरु मलाई त्यो टाइम पनि छैन कि त्योसँग बात गर्ने। यति म बिजी छु, यति बिजी छु, यति आफ्नो बिमारीहरूको भक्तहरूको यति आइरहेको छ यहाँनिर कल, म वहीँसँग बिजी हुन्छु। ठिक छ नि, देश विदेशबाट आइरहेको छ कल, छ समस्या छ। मान्छेले समस्या नभइकन उनीहरूले फोनै गर्दैन, समस्या छ र त फोन गर्छ, समस्या नभएको कसले गर्छ र? हो कि न? समस्या नभएको कसले गर्छ र? कसले गर्थ्यो? आफ्नो आफ्नो संसार, आफ्नो आफ्नो मतलब, आफ्नो आफ्नोमा हिँडिरहेको थियो त। एउटा सबसे ठुलो छ नि हाम्रो उसमा समाजमा खुट्टा तान्ने, खुट्टा तान्ने। कसैले राम्रो काम गरेको देख्नु सहन्न, कसैले राम्रो काम गरेको देख्नु सहन्न, खुट्टा तान्ने। आइरहेको दूरबाट जग्गा, दूर जग्गाबाट मान्छेहरू मलाई एउटा नि कन्टिन्यू भइरहेको छ, यहाँनिर मान्छेहरू आइरहेको छ मेरो घरमा, लेकिन म निसङ्कोच भएर गर्छु नि। र नेपालको जति नै छ हाम्रो भक्तगण नरिसाइदिनु होला, अलिकति यो पानीको सिजन चल्दैछ, यो होइन सिजन चल्दैछ, पानी जस्तै खतम हुन्छ, बर्खा सिजन खतम हुन्छ, फेरि तपाईँहरूलाई म निसङ्कोच भएर म सेवा गर्छु र जति सक्दछ म सेवा गरेर जान्छु। ठिक छ नि, नराम्रो नपार्नु होला। अब जति पनि छ तपाईँहरूले पक्का एउटा बताइदिनुहोस्, नम्बरहरू दिनुहोस्, म त्यो नम्बर टिपेर राख्छु। आउँदो दिनमा तपाईँसँग जानको लागि म लु यस्तो यस्तो बिमारी होइन तपाईँ, लु आउनु म यहाँ आइपुगेको छु भनेर पक्का भन्छु होइन। नराम्रो एकदम गरेको पनि छैन, गर्दैन पनि म, ठिक छ नि। गर्दैन भने नराम्रो गर्दैन, राम्रो कामको लागि गरेको छु, नराम्रो कामको लागि कसैले त्यो भयो भन्दा म त्यस्तो होइन। म जो सत्य बाटोमा हिँड्ने मान्छे हो, सत्य बाटोमा हिँड्ने मान्छे हो, सही छु, ठिक छ नि। राम्रो गरेको छु, नराम्रो कसैलाई गरेको छैन, ठिक छ। र फेरि पनि भनेको बर्खा सिजनको बादमा चाहिँ म जग्गा जग्गा जस्तो देहरादुनमा पनि बोलाइरहेको छ, देहरादुनमा जानै पाएको छैन, देहरादुनमा पनि बोलाइरहेको छ, जान्छु म त्यहाँ बर्खा सिजन खतम। अहिले यहाँको तकरिबन मैले आसामको हर जग्गा घुमिसकेको छु, आसामको कुना कुना है, यहाँबाट लिएर म बेङ्गलोर तक पनि, इन्डियाको बेङ्गलोर तक पनि पुगिसकेको छु म पूजा गर्नु। नेपाल त हर जग्गा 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 कुना कुना घुमिसकेको छु म, र दार्जिलिङ पनि घुमिसकेको छु म, सिक्किम पनि गइसकेको छु, आउँदो दिनहरूमा सिक्किम पनि जान्छु, ठिक छ नि। बोलाइरहेको छ, जान्छु, राम्रो कामको लागि, नराम्रो कामको लागि जान्न म, ठिक छ नि। राम्रो पूजा गर्छु, नराम्रो पूजा गर्दैन। कसैलाई म उयो गर्दैन, तँ यो नगर, तँ यो नगर। तपाईँको श्रद्धा, तपाईँको भक्ति, तपाईँको कुल, तपाईँको देवी देवताहरू तपाईँले कसरी मान्छ त्यो तपाईँको उपर उ गर्छ, तपाईँको माथि छ त्यो, कसरी देवी देवतालाई कसरी मान्छ। मैले नगर भनेर हुन, तपाईँले कसरी मान्छ त्यो तपाईँको माथि छ। किन तपाईँ पुर्खौहरू सिकाएर आएको छ, तपाईँलाई पुर्खौबाट चलाएर आएको छ। मैले यो गर भन्दैमा हुँदैन। तपाईँको जो नियम छ त्यो नियम यदि तपाईँ प्रधान हो, प्रधानको नियम कसरी चल्छ त्यो नियम तपाईँले गर्नुपर्छ। तपाईँ क्षेत्री हो, घरको कुलको पितृहरू पूजा, गाईगोठको पूजा के गर्नुपर्छ त्यो तपाईँको हो। मैले यो गर त्यो गर हुन त पहिला पुर्खौबाट चलिरहेको नियम हो, त्यो पुर्खौको नियमलाई हामी बिचमा आएर यो नगर त्यो नगर भन्नु सक्दैन। हाम्रो काम यो हो, यदि तपाईँ घरमा अगर भूत प्रेत विश्वासले कोही चिजले दिगदार गरेछ त्यसलाई हामीले शान्ति गर्ने, ठिक छ नि। राम्रो गर्ने नराम्रो गर्ने, फेरि यो खुट्टा तान्ने कोसिस गर्ने होइन। खुट्टा तान्नु छ तपाईँलाई आफ्नो खुट्टामा उभिनु, आफै कमानु, आफै रमानु। जसलाई चिन्नु छ कि कस्तो रहेछ झाँक्री, नजिकबाट हेर्नु, दूरबाट राम्रो लाग्दैन, दूरबाट के हो के हो, जब तक छेउमा जान्न, ठिक छ नि। एउटा कहावत भनिदिन्छु, एउटा हिन्दीमा एउटा डायलग मारिदिन्छु, एउटा हिन्दीमा एउटा डायलग मारिदिन्छु होइन। दूर से देखा, दूर से देखा तो गुलाब जैसा गाल था, दूर से देखा तो गुलाब जैसा गाल था, सामने आया तो सब पाउडर का कमाल था, सामने आया तो सब पाउडर का कमाल था। मतलब दूरबाट यति सुन्दर, जब सामने आया त सबै पाउडर कमाल। त्यस कारणले भनेको दूरबाट हेर्ने होइन, नजिकबाट हेर्नु कोसिस गर्नु कि वो कस्तो खालको रहेछ। मलाई हेर्नु छ, नजिकबाट आउनु, हेर्नु कस्तो खालको रहेछ भनेर, ठिक छ नि। जय भोलेनाथ, जय त्रिकालदर्शी, जय शिव शम्भु।